प्रोग्राम जुन चाहिँ अन्तर्गत हामीलाई गाउँको लाइभलीहुडलाई अपग्रेड गर्नुको लागि चाहिँ जुन चाहिँ सरकारले पहल गरिरहनु भएको छ, हाम्रो खेतीपातीदेखि लिएर हाम्रो एनिमल हस्बेन्ड्रीहरूलाई प्रमोट गर्नुको लागि उहाँहरूको डिपार्टमेन्टबाट पनि हामीले बोलाएर उहाँहरूलाई निम्ताएर चाहिँ उहाँहरूको जुन चाहिँ अवेरनेस क्याम्पहरू छ, यो पनि आयोजना गरेको छौँ हामीले।
विशेष यो माघे मेलाको आयोजना गर्ने हाम्रो एसएचजीको जति पनि दिदीबहिनीहरू छ, उहाँहरू नै एकदमै, के भन्नुहुन्छ भनेदेखि उहाँ नै एकदमै यसमा इच्छा राख्नु भएको छ। उहाँहरूले जुन चाहिँ पोहोर साल हामीले जुन प्रकारले यहाँ 5 दिनको सल्लाहमा केवल एउटा छोटो समयभित्र उहाँहरूले जुन चाहिँ प्रकारले एउटा दाजु हामी यहाँनिर सेल राख्छौँ, माघे मेला पनि हामी राख्छौँ, माघे मेलामा एउटा छेक पारेर भन्दाखेरि उहाँहरूलाई एकदमै राम्रो ढङ्गमा लास्ट इयर पनि राम्रो भएको थियो। यहाँनिर धेरै मान्छेहरू आएको थियो, लोकल मान्छेहरू आएको थियो, इभन हामीले बाहिरबाट पनि मान्छे ल्याउन सकेको थियो र एकदमै रमाइलोपनमा यो पुजे डाँडामा आयोजना गर्न सकेको थियो। विशेष गरेर यहाँको हाम्रो एफपिसीको जुन चाहिँ, एफपिसी सरी, यहाँको जुन चाहिँ एसएचजीहरूले उहाँहरूले जुन चाहिँ खालको एउटा गर्नुभएको थियो, अर्गनाइज गर्नुभएको थियो र विशेष एउटा त्यसको पछिबाट हामी टुरिज्म डेभलपमेन्ट कमिटीकोले पनि हामीले यहाँहरूलाई सहायता गरेका थियौँ, सहयोग गरेका थियौँ, क्योंकि एउटा प्यारेन्ट्स बडी भएर उहाँहरूलाई हामीले सहयोग गर्नुपर्ने हाम्रो कर्तव्य बन्न जान्छ र सोही अनुरूप उहाँहरूले यसपालि पनि गर्नुहुँदैछ राम्रोसँगले है पुजे डाँडालाई। यो माघे मेला मात्रै नभएर यसको लाइफ टाइम हामीले टुरिज्म स्पट कसरी बनाउने यस विषयमा सबैको ध्यान केन्द्रित छ र यस विषयमा हामीले काम पनि गरिरहेको छौँ।